आज हामीले यो भिडियोमा हेर्छौँ 8 पोर्ट सिन्टेक फाइबर स्विचको कनेक्सन कसरी गर्ने। यो हाम्रो फाइबर स्विच हो। यसको चारवटा पोर्ट जुन छ त्यो ए हुन्छ अनि अर्को चारवटा पोर्ट जुन छ त्यो बी हुन्छ। यसको अर्कोतिर अपलिङ्कको लागि दुईटा RJ45 ज्याकको पोर्ट हुन्छ। यो इन्डिकेटरहरू छ अनि यो पावर दिनको लागि छ। अहिले हामीले प्र्याक्टिकलको लागि दुईवटा PoE switch र दुईवटा मिडिया कन्भर्टर छ। यो चारवटै डिभाइसलाई हामीले फाइबर स्विचमा जोडेर देखाउँछौँ कसरी जोड्ने। सबभन्दा फर्स्ट जुन छ हामीले ध्यान दिनुपर्ने छ ए र बी को। यो जुन छ ग्रिन कलरको यो हाम्रो बी हो, यो ब्लू कलरको जुन छ यो ए हो। अनि मिडिया कन्भर्टरमा ए र बी त्यहाँ पछाडिपट्टि लेखेको हुन्छ। यो चाहिँ बी भयो, यो चाहिँ ए भयो। अब कनेक्सन गर्दाखेरि हामीले यता ए छ भने फाइबर स्विचको बी भन्ने पोर्टमा कनेक्सन गर्नु पर्यो, यता बी छ भने फाइबर पोर्टको एमा कनेक्सन गर्नु पर्यो। हामीले यो चारवटै डिभाइसको कनेक्सन फाइबर स्विचबाट गरिसकेका छौँ। यो सबै काम गर्नको लागि रेडी छ। फाइबर स्विचमा PoE switch पनि जोड्न मिल्छ, मिडिया कन्भर्टर पनि जोड्न मिल्छ, सबै डिभाइस जोड्न मिल्छ। ध्यान दिनुपर्ने एउटै चिज हो, यो चाहिँ यो ग्रिन कलरको छ, यो बी छ। यो बी छ भने यसको कनेक्सन मैले यहाँ एमा गरेको छु। अर्को PoE स्विचमा यो ब्लू कलरको फाइबर पोर्ट छ, यो ब्लू कलर भनेको ए भयो। अब ए को कनेक्सन जुन छ मैले यहाँ बीमा गरेको छु। भनेपछि ठ्याक्कै यो मिल्यो। अब यो काम गर्नलाई रेडी छ। यसको लिङ्क पनि यहाँ लिङ्कको बत्ती बलिसकेको छ। अब अर्को यो मिडिया कन्भर्टर छ, यो मिडिया कन्भर्टर बी छ अनि यसको कनेक्सन मैले यहाँ एमा गरेको छु। अनि यो मिडिया कन्भर्टर ए छ अनि यसको कनेक्सन मैले अर्को बीमा गरेको छु। अनि ए र बी पेयर मिलाएर म्याचिङ गराएर कनेक्सन गरेपछि ठ्याक्कै यो लिङ्क आइसक्यो। अब यो वर्किङ कन्डिसनमा छ। यसरी नै हो सिन्टेक फाइबर स्विचको कनेक्सन गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.